गुड मर्निङ साथीहरू। एकदम जाडो बढेको अवस्था, रातभरि पानी परिरहेछ, एकदम मौसम कुल छ। अस्तिको दुई चार दिन भयो निकै नै पानी परिरहेछ। यो पानीले धानहरू बिगार्न पानी आएको जस्तो लाग्छ, किनकि यहाँ धानहरू पाक्न लागेको छ। देख्न सक्नुहुन्छ धानहरू पानी धेरै भयो भने यो धान सबै लड्नेछ। पानी परेर के गर्ने हो, यस्तै छ। जाडो पनि निकै बढो, धानहरूको पानी यतातिर त पानी नभएर यस्तो हालत छ। भेनाजु नमस्कार, चारोमा हिँड्नुभयो? कहाँबाट ल्याउनुहुन्छ माने?
अब जान्छु नहरतिर कतातिर पाउँछु।
ल धेरै दुःख गर्नुहुन्छ भेनाजु पनि।
घर नपुगिकन हुँदैन, नहरै नपुगी हुँदैन भने
हजुर हो, एउटा त बेच्नु भएछ होइन सुँगुर?
एउटा बेचिदिएँ। बेचेर त्यो अलिक बदमास टाइपको थियो कि अनि त्यसमा बेचिएको।
हजुर हजुर, ए हुन्छ हुन्छ भेना। म त यसो मर्निङ वाक गरेर निस्केको। यता हाम्रो सुँगुर गोसवाला आउनु हुँदैछ। बाजे, बाजे नमस्कार। अनि हतियार त दह्रो बोक्नु भयो त।
यहाँ काम छ।
ए हाम्रो गोसवाला बाजे हुनुहुन्छ, उहाँ चाहिँ बाउनी बजारमा दुई बजार काट्नुहुन्छ सुँगुर उहाँले। म तपाईँहरूलाई बाउनी बजारको पनि भ्लग बनाएर देखाउने छु। अब चाहिँ म सिधा जाँदैछु। म धेरै हिँड्दिनँ, 5-10 मिनट मात्रै हिँड्छु, किनकि मेरो खुट्टामा घाउ छ। अस्ति ढोका लाउने हुँदाखेरि खुट्टा काटेको छ, टिनको ढोका थियो र त्यही भएर जुत्ता लाउने हुँदैन, चप्पल लाएर हिँडिरहेको छु। के गर्नु साथी हो, पछाडि ठ्याक्कै कुर्कुच्चामा काटेको छ। हाम्रो पनि बिहान पख त यसरी हरियाली हुन्छ है। माथि आज घाम पनि देखिँदैन, 2 दिन भइसक्यो यस्तो भएको। सबै चारैतिर धानै धान छ। यो चाहिँ मासको दाल छर्नु भएको छ यतातिर। यो कालो दाल रहेको छ, कालो दाल सुँगुरको खुट्टामा फेरि यो कति मजा आउँछ खानुलाई। सुँगुरको खुट्टा र यो दाल मिसाएर, गोरे दाल पनि हुन्छ, कालो दाल पनि हुन्छ। यसलाई चाहिँ प्योर दालखुट्टी भनिने गरिन्छ। ठ्याक्क अब यस्तै छ है, सबैतिर बाटो छ, बिचमा दुईतिरै धानहरूले हरियाली बनाइदिएको छ। हाम्रो गाउँघर यस्तै छ है गाइस। मलाई त खासै राम्रो बोल्नु पनि आउँदैन साथी हो, त्यही भएर हिँड्दै गरेको भ्लगिङ पनि बनाउन मन लाग्दैन प्रायः। देख्न सक्नुहुन्छ हरियाली। हेलो गाइस, यस्तै छ हाम्रो गाउँघर। यता स्कुल नानी स्कुल जानुहुँदैछ। स्कुल हिँडेको? ल स्कुल कि कलेज? ए कलेज रहेछ। पानी पऱ्यो भने हाम्रो बाटो त्यसरी समुद्र बन्ने गर्छ। खै यहाँको बजेट कहिले पार्ने हो नि, सुन्नुमा आएको छ अर्को साल त पिच बन्छ भन्ने सुनेको थिएँ। कलेजको केटाहरू जाँदैछ स्कुल। अब चाहिँ म हाम्रो गाउँकै पिच निस्केँ। यो पिच चाहिँ अहिले म उत्तरपट्टि हिँडिरहेको छु। यो पिच चाहिँ लक्ष्मीमार्ग हाइवे निस्किने छ। यो बाटोले कलेजको केटाहरू जाँदैछ। तपाईँहरूकोतिर पनि हुन्छ कि हुँदैन होला यो लजावती झार, लास्टै लजाउने झार यो। यसलाई मैले छुनुपर्छ कि कस्तो लजाइदिन्छ भने देख्नुभयो, अझै हल्लाइदिनुपर्छ, पुरै लजाएर ए लजाइहाल्छ। तपाईँहरूकोतिर पनि हुन्छ होला यस्तो झार। यो पुरै बोट हल्लाइदिनुपर्छ, लजाएर हेर्नु नि चिमुक्क परिहाल्छ। यो चाहिँ रहरीको बोटहरू हो। यो रहरीको दाल यति मिठो हुन्छ, टेस्टी हुन्छ, वा भन्नै पर्दैन नि। तर पकाउनेकोमा भर पर्ने हो। मलाई त मिठै लाग्छ, मलाई चाहिँ एकदम मिठो लाग्छ। त्यसपछि म दाजुकोतिर जानेछु। यो चाहिँ सिँचाइको लागि, खेतको लागि कुलो रहेको छ। यताबाट यता पश्चिमतिर लाग्छ। यो चाहिँ कोसीको पानी पनि आउने गर्छ र यो माथि जङ्गलको पानी पनि आउने गर्छ यो कुलोमा। यो कलपटहरू यति बनेको छ, यो अर्को साल चाहिँ पुरा हुनेछ भन्ने मलाई लागेको छ। अब चाहिँ धानहरू पनि निस्किन थालेछ, ठाउँ ठाउँमा धानहरू निस्केको छ, देख्न सक्नुहुन्छ। धानहरू यसरी निस्किरहेछ ठाउँ ठाउँमा। यसरी धान निस्किँदाखेरि ठ्याक्कै दसैँ आयो भन्ने अनुभूति रहन्छ। पहिला चाहिँ यस्तो कालो दालहरू अथवा भटमासहरू आलीको डिलडिलमा रोप्ने गरिन्थ्यो। आजभोलि चाहिँ बाटोमा यसरी छरिन्छ। भटमास पनि त्यति खासै रोप्नु छोडिसक्यो मान्छेहरूले। पहिला चाहिँ खेतको आलीको डिलडिल रोपिन्थ्यो। मलाई थाहा छ, मैले खेती नगरे पनि पहिला बोजूहरूले गर्नु, मेरो बोजूहरूले त्यसरी रोपेको देखेको थिएँ मैले। हुन त मलाई खेती गर्नु चाहिँ आउँदैन, किन बाहिर बाहिरै बसियो कि, त्यही भएर पनि। धानहरू निकै पहेँलोले लागेको रहेछ यतातिर। पानी त प्रशस्तै थियो, के भएर धानहरू यसपालि यस्तो भएको छ। म यहाँ दिदीको घर आइपुगेँ। अब दिदीको सब्जी बारी पनि रहेछ यहाँनिर, सयपत्री फुलहरूको बोट। यसरी दिदीले धेरै सयपत्रीहरू लाउनु भएको रहेछ उहीँसम्म। दिदी नमस्कार।
नमस्कार भाइ।
दिदीको घरमा आइपुगेँ, आराम कुशलै हुनुहुन्छ?
हजुर, आराम कुशलै भाइ।
यसो एउटा भिडियो बनाउँदै हिँडेको नि बिहान।
ए आज पानी धेरै पर्यो भाइ।
बिहान त कत्रो पानी परेको है दिदी, आमामामामा, रातैभरि पानी पर्यो आज।
पानी धेरै पर्यो। अस्तितिर यो पानी अलिअलि आएको भए कस्तो हुन्थ्यो।
हो नि दिदी,
आजभोलि आयो तर ठिकै।
हो दिदी। फेरि अहिले त फेरि धान पाक्ने बेलामा पानी आयो कि, अब यो यसरी नै पानी परिरहेको नि यो धान सबै लड्छ
लड्छ भाइ, किनभने यो फुल खेलेको धान छ अहिले, अनि अलिक हावा आयो भने यसरी ढल्काएर जान्छ।
अब। हजुर हो नि दिदी। अब यता दाइकोमा जान्छु म, हाम्रो धर्मराज निवासकोतिर। हाम्रो गाउँ यस्तै पातलो छ है गाइस।
मङ्सिरेको लागि वासिपाहरू बढ्दै रहेछ।